करार हामी हिब्रु 5 अध्यायको 11 देखि 6 अध्यायको 8 पदसम्म सरसर्ती हामी हेर्नेछौँ। हुन्छ, सबैजनाको निम्ति म यो समय पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, पतनबाट बाँच्ने चेतावनी। यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खादिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खादिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढ्दै मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासका कुराको जग फेरि नबसलाउँ। विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसलाउँ। यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्न बाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। तर त्यसैले काँडा र सिउडीहरू उमार्यो भने त्यो बेकाममा हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ, अन्त्यमा त्यो जलाइन्छ। आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हाम्रो वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। है, हुन्छ, हामी यहाँनिर चाहिँ पतनबाट बच्ने उपाय अथवा पतनबाट बच्ने उपाय अथवा चेतावनी, पतन हुनबाट चाहिँ हामी कसरी जोगिन सकिन्छ र अर्ती चाहिँ हामीलाई दिनुभएको हामी यहाँनिर पाउँदछौँ। है, मानिसको जीवन छोटो भए तापनि, मानिस यति धेरै गम्भीर छ, ऊ आफ्नो खानपान, रहनसहन, बसोबास अनि सम्बन्ध र वातावरण नै बदल्न तयार छ। है, मानिसहरू यति धेरै अनि गम्भीर छन्, मानिसको जीवन छोटो छ, हामी यहाँनिर देख्दछौँ। अनि मानिसको जीवन छोटो भए तापनि ऊ आफ्नो अनि गम्भीरतामा आफू चाहिँ गम्भीर छ, किनभने ऊ आफ्नो अनि मानिस चाहिँ आफ्नो खानपिन, रहनसहन, बसोबास अनि यहाँनिर हामी देख्दछौँ सम्बन्ध र वातावरण नै बदल्न चाहन्छन् अनि बदल्न चाहिँ तयार हुन्छ। यसरी चाहिँ हामी यस्ता कुराहरूको लागि अनि सकि नसकी मानिसहरू चाहिँ धेरै अनि रुपियाँ पैसा चाहिँ अनि खर्च गर्नका लागि, खर्चिनका लागि तयार देखिन्छ। अनि यस्ता तर के ती कुराहरू अनन्तताको लागि आवश्यक छ अथवा लाभदायक छन् भन्ने कुराहरू आज हाम्रो लागि हामीले चाहिँ प्रश्न गरिरहेको हामी देख्दछौँ। हाम्रो लागि यो चाहिँ प्रश्न रहेको हामी देख्दछौँ। के ती चिजहरू हामी खर्च गर्छौँ, ती चिजहरू हामी बदल्छौँ, तर के त्यो चिजहरू चाहिँ अनन्तताको लागि चाहिँ लाभदायक छन्? अनि यस्ता संसारिक कुराहरूप्रति अनि नबुझ्ने अथवा सांसारिक कुराहरूतिर लागिरहने र आत्मिक परिपक्वता नबुझ्ने विश्वासीलाई यहाँनिर बाइबलले के भन्दछ भने दुध खाने अपरिपक्व बालक विश्वासी भनिएको हामी यहाँनिर देख्दछौँ है। यसरी नयाँ र साधारण विश्वासीहरूको लागि अथवा विश्वासीको जीवनमा चाहिँ एउटा अनि परिपक्वताको आशा गरिन्छ। हामी विश्वासीहरू अथवा मानिसमा चाहिँ एउटा उमेर अनुसार उसमा चाहिँ हुनुपर्ने परिपक्वताको आशा हामी राख्ने गर्दछौँ। त्यसै गरी विश्वासीको जीवनमा पनि परिपक्वताको आशा हामी राख्ने गर्दछौँ, आशा गरिन्छ। नयाँ र साधारण विश्वासी परिपक्व भएर मण्डलीमा शिक्षा दिने शिक्षक बन्नुपर्छ। यसरी चाहिँ यहाँनिर चाहिँ हामीलाई पतन हुनबाट बचाउनका लागि, पतन हुनबाट चाहिँ हामीलाई बाँच्ने उपाय चाहिँ यहाँनिर दिनुभएको हामी यहाँनिर पाउँदछौँ। मानिस चाहिँ शैतानको आक्रमणले भन्दा पनि आफ्नै जीवनशैलीले, व्यवस्थाले र लापरवाहीले चाहिँ मानिसको पतन हुने गर्दछ। यसरी चाहिँ अब पतन हुनबाट जोगिनका लागि अथवा पतनबाट चाहिँ बच्ने उपाय अर्थात् अर्ती चाहिँ चेतावनी चाहिँ आज यहाँनिर आजको वचन खण्डमा दिनुभएको हामी यहाँनिर पाउँदछौँ। है, वचन लेखकले यहाँनिर चाहिँ त्यो समयमा अर्थात् हिब्रू भाषी विश्वासीहरू, यहुदी विश्वासीहरू त्यो समयमा हामी देख्दछौँ। अहिले विगतको समयमा अथवा भूतकालको समय अथवा त्यो समयमा यहुदी विश्वासीहरू, हिब्रू भाषी विश्वासीहरूको सुन्ने शक्ति, सुन्ने कान चाहिँ मन्द भएको, हामी सुन्ने शक्ति चाहिँ मन्द भएको थियो। अनि उनीहरू चाहिँ विश्वासबाट चाहिँ पछि हटिरहेको थियो। अनि उनीहरूको चाहिँ एउटा विश्वासमा अपरिपक्व थियो। अनि त्यस कारणले गर्दाखेरि अबको विश्वासी अथवा यो समयमा विश्वासीहरू चाहिँ अपरिपक्वतामा होइन, परिपक्वतामा जिउनु पर्छ। अनि विश्वासबाट पछि हट्ने होइन कि विश्वासमा स्थिर रहनुपर्छ भन्ने जुन शिक्षा अथवा अनि यसरी चाहिँ हामी विश्वासबाट पछि हटेर हामी पतन हुने विश्वासीहरू होइन कि हामी चाहिँ पतन हुनबाट चाहिँ कसरी हामी बाँच्न सकिन्छ र हामीले अरूलाई कसरी बचाउन सकिन्छ भन्ने कुराहरू चाहिँ आज हामी यहाँनिर देख्दछौँ। है, यसरी चाहिँ मानिसको जीवनमा चाहिँ यो प्रकारले चाहिँ पतन भइरहेको थियो। है, त्यो समयमा हामी हेर्ने हो भनेदेखि आज यो वचन लेख्ने समयमा अथवा यो वचनको समयमा चाहिँ यो प्रकारले मानिसहरूको जीवन चाहिँ पतन भइरहेको हामी देख्दछौँ, पतन हुने बाटोमा हामी देख्दछौँ। अनि त्यस कारणले गर्दाखेरि अब विश्वासीहरू चाहिँ पतन हुनबाट चाहिँ कसरी जोगिन सकिन्छ, अब त्यो पतन हुनबाट चाहिँ मानिसहरूले कसरी उपाय के हो त, पतन हुनबाट चाहिँ बाँच्ने उपाय के हो अथवा अर्ती चाहिँ कसरी दिन सकिन्छ, चेतावनीद्वारा कसरी चेतावनी दिन सकिन्छ भन्ने कुराहरू आजको वचन खण्डमा हामी पाउँदछौँ। आज हामी सबैजनाले मोबाइल चलाइरहेका छौँ अथवा हामीसँग भएको मोबाइल बिग्रियो भने बनाउनका लागि त्यसमा चाहिँ समस्या हामीले पत्ता लगाउनु पर्छ। यदि समस्या पत्ता लगाएन भने त्यसको समाधानको उपायहरू निस्किँदैन। त्यस कारणले हामीले पहिलो कुरो चाहिँ समस्या पत्ता लगाउनु पर्छ। त्यसै गरी मानिसको जीवन पनि पतन हुनबाट जोगिनका लागि चाहिँ हामीले समस्याहरू चाहिँ कारणहरू चाहिँ थाहा पाउनुपर्छ अथवा कसरी के कारणले गर्दाखेरि चाहिँ मानिसको जीवन चाहिँ पतन भइरहेको छ, के कारणहरूले गर्दाखेरि मानिस चाहिँ पतन हुँदैछ भन्ने कुराहरू आज हामीले त्यो कारणहरू चाहिँ सर्वप्रथम हामीले कारणहरू चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। पतन भनेको चाहिँ नाश हुनु अथवा विनाश हुँदै गइरहेको, विनाश हुने सङ्केत गर्दछ। यसले चाहिँ मानिसले चाहिँ अनि नाश हुने कुराहरू, मानिस चाहिँ अनि पतन भएको अथवा पतनले चाहिँ मानिस चाहिँ नष्ट हुँदै गइरहेको अथवा नष्टको सङ्केत, विनाशको सङ्केत गर्दछ अथवा विनाशलाई चाहिँ जनाउँदछ। त्यसै गरी मानिसको जीवन पतन हुने चार कारणहरू हामी यहाँनिर देख्दछौँ। आजको वचन खण्ड अनुसार हामी मानिसको जीवन पतन हुने चार कारणहरू यहाँनिर छ। बढ्दो सतावट अनि कष्ट र परीक्षामा चाहिँ वचनको आधारभूत शिक्षा कायम राख्न नसक्नु है। यो प्रकारले चाहिँ यो कारणले गर्दाखेरि चाहिँ मानिसको जीवन पतन हुने गर्दछ। अर्को दोस्रो कारण के छ भने जहिले पनि बालक जस्तै आधारभूत बाइबलीय शिक्षामा चाहिँ सीमित हुनु है। जहिले पनि आधारभूत बालक जस्तै आधारभूत शिक्षामा चाहिँ बाइबलीय शिक्षामा चाहिँ सीमित हुनु। अनि अर्को कुरा के छ भने तेस्रो कारण चाहिँ के छ भन्दाखेरि विश्वासमा स्थिर नहुनु है। अनि अर्को चौथो कारण चाहिँ परिपक्वतामा नबढ्नु। यी कारणहरूले गर्दाखेरि चाहिँ मानिसको जीवन चाहिँ अथवा आत्मिक जीवन चाहिँ पतन हुने गर्दछ। आज हामीलाई पतन हुनबाट चाहिँ बच्नका लागि है, पतन हुनबाट बच्ने उपायहरू हामी यहाँनिर हेर्न जाँदैछौँ है। यसरी चाहिँ अब मानिसको जीवन अनि आत्मिक जीवन परिपक्वतामा भएनौँ भनेदेखि चाहिँ हामी चाहिँ पतन हुने गर्दछौँ, मानिसको जीवन चाहिँ पतन हुने गर्दछ। यी चार कारणहरूले गर्दाखेरि, यी विभिन्न कारणहरूले गर्दाखेरि मानिसको जीवन चाहिँ पतन हुने गर्दछौँ। अब पतन त हुने कारणहरू अथवा यो समस्याहरू हामीमा भयो भनेदेखि चाहिँ हामी चाहिँ पतन हुने रहेछौँ अथवा हाम्रो आत्मिक जीवन चाहिँ नष्ट हुँदै जानेछौँ, सेलाएर जाने रहेछौँ भन्ने कुराहरू, कारणहरू अथवा समस्याहरू चाहिँ हामीले थाहा पायौँ अथवा यी समस्याहरू हामीले थाहा पाउँदा पाउँदै पनि आज हामी यही कुराहरूमा चाहिँ हामी अल्झिरह्यौँ भने हामी पक्कै पनि हामी पनि आत्मिक रूपमा मानिसको जीवन अथवा हामी पनि आत्मिक पतन हामी हुने खतरामा छौँ। त्यस कारणले गर्दा यहाँनिर हिब्रू लेखकले चाहिँ अथवा वचन लेखकले चाहिँ हामीलाई पनि यसरी पतन हुनबाट जोगिनका लागि पतनबाट चाहिँ बच्ने उपाय चाहिँ हामीलाई दिनुभएको छ अथवा अर्ती चाहिँ हामीलाई दिनुभएको हामी यहाँनिर देख्दछौँ है। पहिलो कुरा हामीले यो पहिलो कारण बढ्दो सतावट र कष्ट र परीक्षामा वचनको शिक्षा कायम राख्न नसक्नुको कारणले मानिसको जीवन पतन हुन्छ। अब यो कारणलाई चाहिँ अब यो अनि पतन हुने कारण त यो भयो भनेदेखि अब हामीले उपाय चाहिँ के लगाउने भन्दाखेरि बढ्दो सतावट अथवा कष्ट र परीक्षामा चाहिँ वचनको आधारभूत शिक्षालाई चाहिँ कायम राख्न सक्नु पर्दछ। हामी यहाँनिर देख्दछौँ बढ्दो सतावट हाम्रो आत्मिक जीवनमा हामीलाई सतावट आउँछ, कष्ट आउँछ, परीक्षा आउँछ। तर यी सबै कष्ट र परीक्षा अनि सतावटको बीचमा पनि हाम्रो जीवनमा हामीले चाहिँ के हुनुपर्छ, आधारभूत शिक्षा अनि वचनको आधारभूत शिक्षामा चाहिँ हामीले कायम राख्न सक्नुपर्छ है। यसो भन्दै गर्दाखेरि आधारभूत शिक्षा के हो त, वचनको आधारभूत शिक्षा के हो भन्दाखेरि येशू ख्रीष्ट हामी विश्वास गर्दछौँ अनि येशू ख्रीष्ट हामी पापी मानिसहरूको निम्ति जन्मनु भयो अनि मारिनु भयो, गाडिनु भयो अनि तेस्रो दिनमा उहाँ चाहिँ हाम्रो लागि फेरि मृत्युबाट चाहिँ बौरी उठ्नुभयो अथवा जीवित हुनुभयो। अनि यो सुसमाचार चाहिँ हामीले कायम राख्न सक्नुपर्छ। यदि हामीलाई कष्ट आउँछ, हामी सतावटमा पर्छौँ, हामी परीक्षामा पर्छौँ, यो वचनको आधारभूत शिक्षामा हामी शिक्षालाई चाहिँ हामीले कायम राख्न सकेनौँ भनेदेखि हामी चाहिँ पतन हुन्छ। त्यस कारणले पतनबाट बाँच्नका लागि बाँच्ने उपाय चाहिँ के हो भन्दाखेरि सतावट हाम्रो जीवनमा, हामी संसारमा छौँ, हामी शरीरमा छौँ, त्यस कारणले गर्दा हामीमा सतावट आउँदछ। अनि विश्वासी जीवनमा हामीलाई सतावट आउँदछ अनि कष्ट आउँदछ, हामीलाई परीक्षा, हामी परीक्षामा पर्दछौँ, परीक्षा आउँछ। त्यस कारणले गर्दा यी कुराहरूमा चाहिँ, यी अवस्थाहरूमा चाहिँ हामी वचनको आधारभूत शिक्षालाई चाहिँ हामीले कायम राख्न सक्नुपर्छ है। वचनको आधारभूत शिक्षालाई चाहिँ हामीले कायम राख्न सक्नुपर्छ। अनि जसको लागि हामी यहाँनिर देख्दछौँ अनि यी कुरामाहरूमा चाहिँ अनि कायम राख्न नसक्नुको कारणले गर्दाखेरि यहाँनिर हिब्रूभाषी विश्वासीहरू चाहिँ पतन भइरहेको, पतन हुने बाटोमा अथवा हुँदै गरेको हामी यहाँनिर देख्दछौँ। यस विषयमा हामीलाई भन्नु त धेरै छ तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ है। यहाँनिर चाहिँ अनि सुन्ने शक्ति, वचन सुन्ने शक्ति चाहिँ मन्द भएको, वचन चाहिँ पढ्ने शक्ति चाहिँ मन्द भएको अनि नाश भइरहेको यहाँनिर देख्दछौँ। किनभने यतिको समयसम्म विश्वासी समयसम्म, विश्वासी भएको यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तिमीहरू त अझै पनि कोही आएर आधारभूत शिक्षा चाहिँ सिकाउनु पर्ने भएको छ, सिकाउनु पर्ने भएको छ है, आधारभूत सिकाउनु परेको छ। यसरी चाहिँ हामी यहाँनिर देख्दछौँ उनीहरूको जीवनमा जब सतावट आयो, जब कष्ट आयो, जब परीक्षा आयो, उनीहरूले चाहिँ वचनको आधारभूत शिक्षालाई चाहिँ कायम राख्न नसकेको कारणले, उनीहरूले वचनलाई नसुनेको कारणले, उनीहरूको सुन्ने शक्ति चाहिँ मन्द भएको कारणले गर्दाखेरि उनीहरूमा चाहिँ पतन भइरहेको हामी यहाँनिर देख्छौँ। त्यस कारणले गर्दा आज हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो विश्वासी जगतमा चाहिँ यो प्रकारको हामी पनि समस्या छ भनेदेखि आज नै हामीले यसबाट चाहिँ हामीले सुधार्नुपर्छ। हाम्रो जीवन हामी आफैले चाहिँ हामीले अनुमान गर्नुपर्छ अथवा हामीले आफैबाटले चाहिँ अनुभव गर्नुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि यो कुराहरू यदि हाम्रो जीवनमा छ भने हामी पनि पतनको बाटो चाहिँ हामी लागिरहेका छौँ। त्यस कारणले पतनबाट बाँच्नका लागि चाहिँ हामी यहाँनिर देख्दछौँ हाम्रो जीवनमा सतावट आए तापनि, कष्टहरू आए पनि अनि परीक्षा आए परे तापनि हामीले चाहिँ वचनको आधारभूत शिक्षा चाहिँ हामीले कायम राख्न सक्नुपर्छ। अर्थात् हामी चाहिँ परमेश्वर चाहिँ ले हाम्रो जीवनमा हामीलाई पापबाट चाहिँ उद्धार गर्नुभएको छ अथवा क्षमा दिनुभएको छ। अनि हाम्रो जीवन चाहिँ अब पश्चातापी जीवनमा हामी जिउनुपर्छ। अनि परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई हामी पापी मानिसहरूको लागि संसारमा पठाउनु भयो अनि येशू ख्रीष्ट फेरि मानिसहरूकै पापको निम्ति मर्नुभएको छ र त्यसपछि येशू ख्रीष्ट चाहिँ अनि मृत्युलाई जितेर फेरि आउनुभएको छ। यी सुसमाचार अथवा यी आधारभूत शिक्षालाई चाहिँ हामीले कायम राख्न सक्नुपर्छ। येशू ख्रीष्ट हाम्रो लागि मैले जति कष्टहरू भोगे तापनि अनि येशू ख्रीष्टले भोगे जतिको कष्ट चाहिँ मैले भोग्नु परेको छैन। अथवा येशू ख्रीष्ट पनि परीक्षामा पर्नु भएको थियो, येशू ख्रीष्ट सतावटमा पर्नु भएको थियो संसारमा हुँदाखेरि, आज मैले पनि सतावट भोगिरहेको छु भन्ने कुराहरू आज येशू ख्रीष्टको जुन आधारभूत शिक्षालाई चाहिँ हामीले कायम राख्न सक्यौँ भनेदेखि चाहिँ हामी पतनबाट हामी बच्न सक्छौँ र पतनबाट बच्ने उपाय यो हो। अनि हामी अर्को कुरा हामी यहाँनिर देख्दछौँ, जहिले पनि बालक जस्तै आधारभूत बाइबलीय शिक्षामा चाहिँ सीमित हुनु। यो चाहिँ अनि जीवनबाट चाहिँ अथवा मानिसको जीवन पतन हुने कारण चाहिँ के हो भने जहिले पनि बालक जस्तै आधारभूत बाइबल शिक्षामा चाहिँ सीमित हुनु। मैले जानेको छु अथवा मैले बुझेको छु, येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, येशू ख्रीष्ट हाम्रो लागि गाडिनु भयो, हैन, येशू ख्रीष्ट हाम्रो लागि आउनुभयो, येशू ख्रीष्ट हाम्रो लागि बौरी उठ्नुभयो, यो कुराहरू मलाई थाहा छ भनेर जहिले पनि हामी यही कुरालाई मात्रै हामी सीमित रहेर बाइबलले यी आधारभूत शिक्षालाई येशू ख्रीष्टको सुसमाचार मैले सुनेको छु अथवा वचनलाई मैले सुनेको छु भनेर यही कुरामा मात्रै हामी सीमित हुनुको हुनाले पनि हामी चाहिँ पतन हुन सक्छौँ। त्यस कारणले गर्दा यही कुराहरूमा मात्रै हामी सीमित हुनु हुँदैन। वचनले यही भन्दछ। हामी यहाँनिर देख्छौँ, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खाँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। हामी यहाँनिर देख्दछौँ, यी जहिले पनि बालक जस्तै आधारभूत बाइबल शिक्षामा चाहिँ सीमित हुनु हुँदैन हामी है। जब हामी विश्वास गरेको समय यतिका धेरै समयहरू हामी आफ्नो समय अथवा हामीले आफूसँग आफ्नो हाम्रो विश्वास गरेको उमेर छ, विश्वासको उमेर छ, त्यो उमेर अनुसार चाहिँ हामी परिपक्वता हुनुपर्छ। जहिले पनि हामी बालक जस्तै आधारभूत शिक्षामा चाहिँ हामी सीमित राख्नु हुँदैन है। मैले जान्नुपर्ने कुरा यति मात्रै हो अथवा मैले बुझ्नुपर्ने कुरा यति मात्रै हो भनेर चाहिँ हामी एउटा थोरै कुरामा, थोरै ज्ञानको कुरामा अर्थात् हामी आधारभूत बाइबलीय शिक्षामा मात्रै हामी सीमित राख्नु हुँदैन है। यहाँनिर हामी वचनले यही कुरा भन्दछ, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन। यतिमै हामी सीमित रह्यो भने हाम्रो विश्वास चाहिँ स्थिर रहन सक्दैन, हाम्रो विश्वास चाहिँ हलचल हुन्छ अथवा हाम्रो विश्वास चाहिँ कमजोर हुन्छ। हाम्रो विश्वासलाई हामीले त्याग्न सक्छौँ अथवा शैतानले अधार्मिक कुराहरूले हाम्रो विश्वासलाई चाहिँ तोड्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी बालक जस्तै आधारभूत बाइबलीय शिक्षाहरू मात्रै हामी सीमित नराखौँ। यदि हामी बाइबलले आधारभूत बाइबलीय शिक्षा मात्रै हामी सीमित छौँ, बालकै जस्तै हामी यो कुराहरूमा मात्रै हामी सीमित छौँ भनेदेखि हामी अझै पनि बालक नै छौँ। अझै पनि हामी वचनको भोजन चाहिँ हामी दुध मात्रै हामी पिइरहेका छौँ, हामीले अझै पनि खाँदिलो कुराहरू हामीले खाइरहेकै छैन रहेछौँ है। त्यस कारणले गर्दा यो चाहिँ हाम्रो लागि सुहाउँदो होइन। अनि त्यस कारणले गर्दाखेरि दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन। जस कारणले गर्दा हामीले आधारभूत बाइबलीय शिक्षा मात्रै हामी सीमित भएको हुनाले हामी चाहिँ धार्मिकताको वचनमा चाहिँ हामी निपुण छैनौँ, निपुण हुँदैन। किनभने हामीले धार्मिकताको कुराहरूलाई हामीले ग्रहण गरेको छैन र हामीले ग्रहण गर्न चाहिँ हामी असक्षम छौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अनि अब के हुनु पर्यो भन्दाखेरि आधारभूत बाइबलीय शिक्षा मात्र होइन, हामी चाहिँ विस्तृत रूपमा अनि यहाँनिर चाहिँ हामीले वचनले भनेअनुसार चाहिँ हामी चाहिँ खादिलो भोजन चाहिँ ग्रहण गर्ने, खादिलो भोजन चाहिँ खाने व्यक्तिहरू मानिसहरू हुनुपर्छ। किनभने खादिलो भोजन त परिपक्व मानिसहरूले खाने हो, चपाउन सक्ने मानिसहरूले खाने हो है। खादिलो भोजन चाहिँ बालकहरूले खाने होइन, बालकहरूले दुध पिउने हो, दुध खाने हो, परिपक्व मानिसले चाहिँ खादिलो भोजन खाने हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ जहिले पनि दुध मात्रै पिएर बस्नु हुँदैन, किनभने हाम्रो उमेर अनुसार चाहिँ हामी दुध खाँदै, दुध पिउँदै र खादिलो भोजन चाहिँ हामीले चपाउने गर्नुपर्छ, खाने चाहिँ गर्नुपर्छ। हाम्रो उमेर अनुसार, हाम्रो विश्वासको उमेर अनुसार हामी जहिले पनि अनि आधारभूत शिक्षामा मात्र हामी सीमित राख्नु हुँदैन। हामीले बाइबलका रहस्यको कुराहरू हामीले बुझ्न सक्नुपर्छ, बुझ्ने कोसिस गर्नुपर्छ, बुझ्नमा चाहिँ हामी तत्पर हुनुपर्छ। यो कुराहरू चाहिँ हामी यहाँनिर देख्दछौँ। यदि यो कुराहरू हामीमा भएनौँ भने अझै पनि हामी आधारभूत शिक्षामा नै अड्किरहेका छौँ। हामी चाहिँ बालक जस्तै अझै पनि हामी दुध खाइरहेका छौँ। अनि अर्को कुरा के छ भन्दाखेरि विश्वासमा चाहिँ स्थिर हुनुपर्छ है। पतनबाट बाँच्ने उपाय चाहिँ अर्को कुरा के हो भने विश्वासमा स्थिर हुनुपर्छ, विश्वासमा स्थिर हुनु। अब विश्वासमा स्थिर भएका व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि सतावट आए पनि, परीक्षा आए पनि वचनको आधारभूत शिक्षा कायम राख्न सकिन्छ। अनि त्यसपछि चाहिँ उसले चाहिँ अनि खाँदिलो भोजन खाँदछ अनि विश्वासमा चाहिँ स्थिर हुँदछ। यसरी चाहिँ उसले चाहिँ सबै कुराहरूमा चाहिँ अनि सबै कुराहरू अथवा यहाँनिर दिन्छौँ। यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ। मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासका कुराको जग फेरि नबसौँ। विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसौँ। यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गरौँला। अर्थात् विश्वासमा स्थिर हुने मानिसले चाहिँ विभिन्न दुःख कष्टहरूमा सतावटमा पनि ऊ स्थिर रहन्छ। अनि किनभने उसमा चाहिँ बाइबलका आधारभूत शिक्षाहरू उसले कायम गरिरहेको छ। किनभने यहाँ विभिन्न किसिमका अनि बढ्दै जाँदाखेरि, विश्वासमा अघि बढ्दै जाँदाखेरि ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ अथवा परिपक्वतातर्फ ऊ बढ्दै गइरहेको छ, परिपक्वतामा ऊ बढ्दै गइरहेको छ। किनभने यदि हामी परिपक्वतामा बढेनौँ भनेदेखि, यदि हामी बालकै जस्तै हामी आधारभूत बाइबल शिक्षामा मात्रै हामी सीमित छौँ भनेदेखि हामी संसारमा विभिन्न किसिमका शिक्षाहरू आउनेछन् है। अनि विभिन्न किसिमका शिक्षाहरू आउनेछन्, विभिन्न किसिमका अगमवक्ताहरू आउनेछन्, झुटा अगमवक्ताहरू आउनेछन्, झुटा शिक्षाहरू आउनेछन्। यी शिक्षाहरूमा चाहिँ हामी हाम्रो विश्वास चाहिँ स्थिर राख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी पतन हुनबाट बच्ने उपाय चाहिँ के हो भन्दाखेरि विश्वासमा स्थिर हुनु, हामी परिपक्व हुनु। अनि खाँदिलो भोजन खाएर हामी परिपक्व भयो भनेदेखि अनि विभिन्न बप्तिस्मा सम्बन्धी शिक्षा, विभिन्न किसिमका शिक्षाहरू आउँदछ। अनि यी शिक्षाहरूको हामी सामना गर्न सक्छौँ। अनि विभिन्न किसिमका चाहिँ शिक्षाहरू जसले गर्दाखेरि हाम्रो विश्वासलाई चाहिँ अनि बदल्न सक्छ। हामी यदि स्थिर भएनौँ भने, यदि हामी चाहिँ अनि वचनमा हामी परिपक्व भएनौँ भनेदेखि हाम्रो विश्वास हामीले स्थिर राख्न सक्दैन। त्यस कारणले गर्दा हामीलाई हाम्रो विश्वास स्थिर राख्नका लागि हामी चाहिँ पतन हुनबाट बच्ने उपाय अर्ती चेतावनी के हो भन्दाखेरि हामी विश्वासमा स्थिर हुनु हो है। हाम्रो विश्वासलाई चाहिँ स्थिर राख्नु। अनि अर्को कुरा के छ भने परिपक्वतामा बढ्नु है। यदि हामी पतनबाट बच्ने हो भने अथवा पतनबाट बच्ने उपाय चाहिँ के हो भन्दाखेरि परिपक्वतामा बढ्नु है। पतन हुने कारण परिपक्वतामा नबढ्नाले चाहिँ हामी पतन हुन्छौँ भनेदेखि अब पतनबाट बच्ने उपाय चाहिँ के हो भने परिपक्वतामा चाहिँ बढ्नुपर्छ, हामी चाहिँ परिपक्व हुनुपर्छ है। अनि यदि परिपक्व भएनौँ भने हामी पतन हुन्छौँ अथवा हाम्रो विश्वास, हामी विश्वासी जीवन, हाम्रो आत्मिक जीवन चाहिँ परिपक्व हुनु आवश्यक छ। हामी यहाँनिर चाहिँ अब परिपक्वतामा बढ्नका लागि हामी के हुनुपर्छ हामीमा भन्दाखेरि हामी जस्तो सुकै हाम्रो जीवनमा, विश्वासी जीवनमा, धार्मिकताको मार्गमा हाम्रो जीवनमा जस्तो सुकै अनि सतावटहरू आए पनि अनि कष्ट अनि परीक्षाहरू आए परे तापनि हामीले परमेश्वरको वचनको आधारभूत शिक्षालाई चाहिँ हामीले कायम राख्न सक्नुपर्छ। अनि त्यसपछि चाहिँ हामी जहिले पनि बालक जस्तो भएर होइन कि हामी चाहिँ खादिलो भोजन खाएर परिपक्वतामा हामी जिउनुपर्छ र हाम्रो विश्वास चाहिँ स्थिर हुनुपर्छ। यदि यो कुराहरू भयो भनेदेखि हामी परिपक्वतामा हामी अगाडि बढ्न सक्छौँ। यसरी हेर्दै गर्दाखेरि आज हामी यहाँनिर वचन लेखकले चाहिँ यहाँनिर हिब्रूको वचन लेखकले यहाँनिर त्यही प्रकारले अनि किन चाहिँ पतनबाट बच्ने अर्ती अथवा चेतावनी दिनुभएको छ भन्दाखेरि यहाँनिर अनि हिब्रू भाषी बोल्ने हिब्रू भाषी विश्वासीहरूको लागि अथवा यहुदी विश्वासीहरूको लागि चाहिँ यो चाहिँ वचन दिनुभएको थियो। किनभने उनीहरूको सुन्ने शक्ति कमजोर भइसकेको थियो, उनीहरूमा चाहिँ त्यो प्रकारको विश्वासमा स्थिर थिएन। उनीहरू चाहिँ अब के भइरहेको थियो, उनीहरू चाहिँ विश्वासमा कमजोर भइरहेको थियो। किनभने परीक्षामा चाहिँ हिब्रूहरूमा ठुलो परीक्षामा चाहिँ पर्न आँटेको थियो है। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ यहुदी हिब्रूहरूले चाहिँ यहाँनिर सत्य कुराहरूमा उनीहरू अथवा सत्य कुराहरूलाई भन्दा पनि ख्रीष्टमा विश्वास छोडेर यहुदी धर्ममा फर्कन लागेका थिए। हामी यहाँनिर बुझ्न सक्दछौँ। त्यसकारण उनीहरूको विश्वास चाहिँ स्थिर भइरहेको थिएन, उनीहरू चाहिँ पतन भइरहेको थियो, विश्वास गरेर पनि विश्वासबाट पछि हट्न लागिरहेको थियो। त्यस कारणले गर्दा यहाँनिर चाहिँ अब विश्वासीहरूलाई अथवा त्यो समयका हिब्रू विश्वासीहरूलाई, यहुदी विश्वासीहरूलाई चाहिँ अनि यो पत्र लेख्नुभएको हामी यहाँनिर देख्दछौँ। अनि ख्रीष्टको उद्धारको बारेमा सम्झना दिनका लागि यो पत्र चाहिँ लेख्नुभएको हामी यहाँनिर पाउँदछौँ। अनि ख्रीष्टमा विश्वास पाएका अनगिन्ती र असीम आशिषहरूको बारेमा चाहिँ याद गराउनका लागि यो पत्र लेख्नुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ हिब्रूभाषी विश्वासीहरूलाई यो पत्र त्यो समयमा गएको समयमा यो पत्र चाहिँ ती व्यक्तिहरूको लागि थियो भनेदेखि आज हाम्रो लागि छ। आज हामी पनि विश्वास गरेर, हामी विश्वास गरेको धेरै समय भइसक्यो, कोही नयाँ हुनुहुन्छ, कोही पुरानो हुनुहुन्छ भनेदेखि आज हामी यसरी नै सधैँ हामी चाहिँ परिपक्वतामा हामी बढ्नुपर्छ। किनभने मैले अघि नै भनिसकेँ, कोही नयाँ विश्वासी हुन सक्छ। नयाँ विश्वासी र साधारण विश्वासीहरू चाहिँ अनि के हुनुपर्छ भन्दाखेरि मण्डलीमा विश्वासमा परिपक्व भएर चाहिँ मण्डलीमा शिक्षा दिने शिक्षक बन्नुपर्छ। हामी चाहिँ अब कसैको भर, अब अरू कसैले आएर सिकाउँछ, मैले होइन अरूले गर्छ, मैले होइन अरूले गर्छ भनेर हामी अरूको भर मात्रै हामी गरिरह्यो भने हामी परिपक्वतामा छैनौँ। हामी आफै पनि परिपक्वतामा हामी बढ्नुपर्छ। हाम्रो विश्वास हामीसँग छ, तर हामी परिपक्वतामा हामी बढेनौँ भनेदेखि, हामी चाहिँ परिपक्वतामा बढेनौँ भनेदेखि हामी पतन हुनबाट अथवा पतन हुनबाट हामी कसरी आफै पनि हामी बच्न गाह्रो हुन्छ र अरूलाई पनि हामीले बचाउन गाह्रो हुन्छ। त्यस कारणले गर्दा जुन विश्वासी परिपक्वतामा अघि बढ्छ र बिउ छर्नेको दृष्टान्तमा भने जस्तै हामी 100 गुणा, 60 गुणा र 30 गुणा आत्मिक फल हामी फलाउँछौँ है, फलाउन सक्छौँ। उनै पतन हुनबाट जोगिन्छ। जसले चाहिँ आत्मिक फल फलाउन सक्छ, जसले चाहिँ आत्मिकी फल फलाउन सक्छ, फलाउँछ, उनै पतन हुनबाट चाहिँ जोगिन्छ र आखिरसम्म स्थिर रहन्छ। यहाँनिर आखिरसम्म, अनन्तसम्म चाहिँ स्थिर रहन्छ। अनि पतनबाट बच्न केवल हाम्रो रहन सहन, जीवनशैली परिवर्तन गरेर मात्र पुग्दैन। हामी परिपक्व हुनका लागि चाहिँ हाम्रो रहन सहन अथवा जीवनशैली परिवर्तन गरेर मात्र पुग्दैन। परमेश्वरको वचन सुन्न र पढ्न अनि त्यसमा चाहिँ बढ्दै र परिपक्व हुँदै जान अनि जीवनबाट चाहिँ पवित्र आत्माका फलहरू फलाउन आवश्यक हुन्छ। यसरी चाहिँ हामी दैनिकी सङ्गतिमा मात्रै उपस्थित भएर हामी परिपक्वता हुँदैन। हामी परमेश्वरको वचनलाई हामीले सुन्न सक्नुपर्छ। परमेश्वरको वचनलाई सुन्न र पढ्न अनि व्यवहारमा उतार्नका लागि उतार्न चाहिँ हामी सक्नुपर्छ र त्यसमा चाहिँ हामी बढ्दै जानुपर्छ र परिपक्व हुँदै जान चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा पवित्र आत्माका फलहरू फलाउन चाहिँ आवश्यक हुन्छ। आज हामी यसरी हामी विश्वासीहरू पतन हुनबाट बच्नका लागि बच्ने उपायहरू अथवा हामी चाहिँ विश्वास भइसकेपछि पनि अब हामी कमजोर अथवा दुधे बालक जस्तै हामी हुनु हुँदैन। हामी अपरिपक्व भएर होइन कि हामी परिपक्व भएर हामी जिउनुपर्छ। हामी सिकाउनेहरू हुनुपर्छ, हामी शिक्षकहरू बन्नुपर्छ। त्यस कारणले यहाँनिर वचनले अथवा भनिरहनु भएको हामी यहाँनिर देख्दछौँ, तिमीहरू यतिका समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो है। यहाँनिर उनीहरूले सुसमाचार सुनेको, वचन पढेको, वचन सुनेको, विश्वास भइसकेको चाहिँ धेरै समय भइसकेको थियो। उनीहरूले आशा गरेको थियो कि यिनीहरू त यो समयसम्म त शिक्षक भइसक्नु पर्ने थियो, तर किन अहिलेसम्म पनि कोही आएर चाहिँ आधारभूत शिक्षा नै सिकाउनु परेको छ? किनभने उनीहरूमा जुन प्रकारको समयअनुसार उनीहरूमा चाहिँ परिवर्तन हुनुपर्ने थियो, परिपक्व हुनुपर्ने थियो, त्यो उनीहरूको जीवनमा लागू भएको थिएन, उनीहरूको जीवनमा चाहिँ परिपक्वतामा थिएन। त्यस कारणले गर्दा आज हामी यहाँबाट सिक्नुपर्ने, आज हामीले यहाँबाट आजको वचनखण्डबाट हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि हामी विश्वासमा परिपक्व हुनुपर्छ। हामी विश्वासमा परिपक्व भएर हामी चाहिँ पतन हुनबाट चाहिँ हामीले बच्ने उपायहरू बच्न चाहिँ हामी सक्नुपर्छ, बचाउन हामी चाहिँ सक्नुपर्छ। अरू विश्वासीहरूलाई, अरू मानिसहरूलाई पनि हामीले पतन हुनुबाट, नाश हुनबाट चाहिँ हामीले बचाउन सक्नुपर्छ। अन्तमा यहाँनिर हामीले हेरिरहेका छौँ कि पतनबाट बच्ने उपाय अथवा चेतावनी अर्ती चाहिँ आज वचनले हामीलाई दिनुभएको छ। है, मानिसको जीवन पतन हुने कारणहरू अनि बढ्दो सतावट, कष्ट र परीक्षामा चाहिँ परमेश्वरको वचनको आधारभूत शिक्षामा कायम राख्न नसक्नु। अब यसबाट हामी पतन हुनबाट बच्नका लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि बढ्दो सतावट अथवा जस्तोसुकै सतावट आए तापनि, कष्ट आए तापनि, परीक्षामा परे तापनि वचनको आधारभूत शिक्षालाई चाहिँ हामीले कायम राख्न सक्नुपर्छ। हाम्रो विश्वासलाई चाहिँ कायम राख्न सक्नुपर्छ, परमेश्वरको वचनलाई चाहिँ हामीले कायम राख्न सक्नुपर्छ। भने अर्को कुरो चाहिँ के छ भन्दाखेरि जहिले पनि हामी बालक जस्तै भएर आधारभूत बाइबल शिक्षामा चाहिँ हामी सीमित हुनु हुँदैन। हामीलाई पतन हुनबाट बच्ने उपाय के छ भन्दा अर्को उपाय चाहिँ हामी आधारभूत बालक जस्तै आधारभूत बाइबल शिक्षामा चाहिँ हामी सीमित हुनु हुँदैन। हामी चाहिँ हाम्रो विश्वास अनुसार, विश्वासको समय अनुसार हामी चाहिँ बालक जस्तै भएर होइन कि बालकको त्यो उमेर कटेर हामी वयस्क हुँदै अथवा परिपक्व उमेरको चाहिँ हामी हुनुपर्छ। बाइबल शिक्षामा चाहिँ हामी अघि बढ्नुपर्छ, हाम्रो विश्वासलाई चाहिँ स्थिर राख्नुपर्छ। अनि अर्को कुरो चाहिँ परिपक्वतामा चाहिँ हामी बढ्नुपर्छ। यसरी बढ्यो भनेदेखि चाहिँ हामी चाहिँ पतन हुनबाट चाहिँ हामी बच्न सक्छौँ।
यो उपाय लगाउनु भयो भने हामी पतन हुनबाट हामी आफै पनि बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। आजको वचनले चाहिँ हामीलाई यही अर्ती दिनुभएको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ हामी पतन हुनबाट हामी परिपक्व विश्वासी भएर चाहिँ हामीले यो कुराहरू चाहिँ हामी लागू गर्न सक्छौँ। अनि हामीमा हुनुपर्ने एउटा विश्वासी परिपक्वतामा अघि बढ्नुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। जब हामी यहाँ परिपक्वतामा हामी अघि बढ्छौँ, आत्मिक फलहरू हामीबाट, हाम्रो जीवनबाट पवित्र आत्माको फलहरू हामी फलाउन सक्छौँ। अनि जब त्यहाँनिर चाहिँ हामी परिपक्वतामा बढ्दछौँ, त्यहाँनिर चाहिँ हामी पतनबाट बच्न चाहिँ हामी सक्दछौँ है। हुन्छ, हामी आजको वचन खण्डलाई हामी यहीँ राख्नेछौँ र।